कहाँ पो गयो? कटहर पनि पाकेछ। I am Portugal! Brazil, Argentina, Korea, France सबैलाई धोबी हानिन्छ। लोदरे जिन्दगी। पुतले! ए पुतले! पुतले! होइन, काम गरिछ। पुतले! ए बाहिर निक्लिन।
किन हो? घरै उच्चनेले गरी कराएको?
के साह्रो झर्के कि कहिलेकाहीँ त प्यारले पनि बोले हुन्छ नि। बकको जस्तो अनुहार बनाएकी छ, फेरि मरिछ यो। पोर्चुगलको टी सर्ट लगाएर पोर्चुगललाई सहयोग गर्छ भनेको त अर्जेन्टिनाको टी सर्ट लगाएर लोदरे जिन्दगी।
भयो भयो, धेरै हर्क साम्बाङ जस्तो भाषण नठोक।
त्यही हर्क साम्बाङ र ऐन्द्र बेगाले भाषण ठोकेर 1 अरब धरानमा बजेट आएको छ, भाषण धेरै ठोको भनिदिने थियो। हेर हेर हेर, लोदरे जिन्दगी, यो मेरो फुटेको कर्म। कस्तो स्वास्नी बिहे गरेछु, कुन जुनीमा यस्तो स्वास्नी बिहे गर्नुभन्दा त कुकुरको बच्चा भएको भए कसैको घरमा लगेर छोडिदिन्थे, बाँदरको बच्चा भए जङ्गलमा लगेर छोडिदिन्थे। मान्छेको बच्चा परेछ, नछोड्नु नफ्याल्नु, फेरि बुढी परी। हे ईश्वर, मेरो कर्म फुटेको, लोदरे जिन्दगी।
अँ, ल्याउने बेला ल्याइहाल्यौ, ल्याउने बेलामा आँखा देखेनौ, अहिले पछुताएर केही काम। रिस उठ्ने, अहिले त ईश्वरलाई पो पुकार्दो रहेछ है।
यो लिम्बुनीको त रिसै कडा।
मलाई खेल्नु परेको छैन, अर्जेन्टिनालाई त्यसै जित्छ यसै जित्छ।
आइज न, मसँग खेलेर चाहिँ आइज, आइज, आइज।
कति हो? खेल्ने ल, खेल्ने लु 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 लु, हान लु, हान छिटो लु। मलाई यो पोर्चुगल सोर्चुगलसँग खेल्नु परेको छैन, जे गर्छ यो मेस्सीले गर्छ, जसरी पनि यो मेस्सीले जितेरै छाड्छ। हेर न बुढा, मेस्सीले जितेरै छाड्छ। मेस्सी भनेको त्यसै ओसो त्यसो हो। ल बुढा, तिमी कहाँ जाने जाऊ, तर भरे बादलले एक घोका मात्र मकै लगेको छ भने नि मैले बादलसँगै यो ढेँडोलाई पनि खेदाइदिन्छु। लिम्बुनीको रिस देखेको छौ नि होइन? जति सम्झायो कहिले नसम्झिने यो हाँडी घोप्टे।
धेरै कुरा तेरो सुन्नु परेको छैन, तेरो कुरा सुन्ने चक्करमा उता पोर्चुगलको गेमै सक्यो भने तँलाई जिन्दगी।
ल ए बुढा, ल नि, यो बुढा कहाँ पुगिसक्यो नि? ए बुढा, ए बुढा, कहाँ पुगिसक्यो? सुन्दैन त। ए बुढा,
को हो?
ए सुन न,
अहिले के हो?
ए सुन न भनेको,
के भयो?
यहाँ माथि आऊ न कि म आऊ?
अहिले पाक पाक पाक।
ल।
पोर्चुगलको गेम हेर्नु पर्यो भने त अर्जेन्टिनाकै गेम हेर्नु पर्ने स्थिति आयो त यहाँ। यस खाँदा बाटो पनि फेरि।
छिटो आऊ न, छिटो आऊ ल।
अरे पाक भन्ने बित्तिकै हुन्छ त्यो बजे साढे सर्प भएर फेरि बिताइदिएला बाटो पनि।
हेर हेर, त्यति पनि हिँड्नु नसकेको।
तँलाई पनि यतिखेरै बोलाउनु पर्ने।
अनि तिमीले चाहिँ के खानु हतार हतार कुद्नु पर्ने?
पोर्चुगलको गेम हेर्नु पर्यो भनेको अर्जेन्टिनाकै हेर्नु पर्ने स्थिति आइसक्यो। होइन फेरि यो पुतलीलाई के भयो? लोदर जिन्दगी।
ए जुरेली, कति रिसाएको, नरिसाउ न त्यसरी। मैले त्यो अस्ति सिलासाकमा खोइ कहाँ राख्यौ? विश्वकप सुरु भयो भन्दैमा आफ्नो भाषा संस्कृति बिर्सिने हो त? त्यसरी बिर्सिनु हुँदैन नि। ल हेर अब कति राम्रो देख्यौ। ल बुढा, तिमी कहाँ जान लागेको थियौ? राम्रोसँग जाऊ ल, भरे छिटो आउनु नि।
अच्छा, लिम्बू टोन पो आयो। हुन पनि हो, यति लिम्बू टोन आएन भने अब लिम्बूको ज्वाइँ पर्यो, यति त आउनै पर्यो नि। लो दरे जिन्दगी, बुढीले भनेको पनि ठिक हो। अब यो वर्ल्ड कपले गर्दाखेरि आफ्नो भाषा संस्कृति कल्चर नै बिर्सेपछि हुन्छ। हो ठिक, लो दरे जिन्दगी।
बिहानको काम बल्ल बल्ल सकियो। घाँस हाल्दै के गर्दै, अझै यिनीहरूलाई घाँस काट्न बाँकी नै छ। यिनीहरूलाई घाँस काट्न अझै बाँकी नै छ। झ्याक्ने के हो यो? युद्ध चल्दैछ भन्दैछौ, यी खसायो कि क्या हो? साला यो जुरेली बम भनेको त गोल पो रहेछ। साला यो विश्वकपले पनि गाउँ गाउँ गल्ली गल्ली सबै तताउने भयो। हुँदा हुँदा ऊ झन्डा त एन्टिना जस्तो टाउकैमा राखेर हिँड्न थाल्यो त। यो त बौलायो कि क्या हो? हुनेले पो यसरी लाउँछन्, गोल किन्छन्, खेल्छन्, नहुनेलाई दुई थाक टार्नै गाह्रो। साला जुरेली, होइन बल हो कि ढुङ्गा हो? कति साह्रो, टाउकै झन्डै फुटाइदियो।
होइन हो, यो जुरेलीलाई यसो खेताला लगौँ भनेर बोलाउन आएको, यसको ताल यस्तो छ। पहिला पहिला हामी टिभी हेर्नुको लागि बाँस घुमाउनु पर्थ्यो, एन्टिना घुमाउनुको लागि। अहिले टाउकोमा बोकेर हिँड्नु थालेछ हौ। के जमाना आयो हौ। धन्न बुहारीले यसलाई टिभी पनि भिडाइदिएन रहेछ। होइन यसो आइ तास्छ कि भनेको यसले के अहिले यो विश्वकपले पनि मासु नै खायो, मेरो खेतै बाँझो होला जस्तो छ हौ। मासु खाने पऱ्यो, यसो खेताला लगौँ भनेको खेताला नपाइने भयो यो विश्वकपले पनि।
हेर भाइ, यसपालि जित्ने भनेको कन्फर्म अर्जेन्टिनालाई हो है। तिमीलाई थाहा छ छैन, अर्जेन्टिना भनेको यसपालिको राम्रो खेलाडीहरू छ। के यस्तो यस्तो गर्छौ भाइ यार? अर्जेन्टिना जित्छ क्या कन्फर्म। यसपालिको फाइनल उठाउने भनेको अर्जेन्टिना हो, तिम्रो ब्राजिलले केही नाप्दैन।
के कुरा गर्नुभएको दाइ मलाई? अर्जेन्टिना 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 ट्याक टाउको दुखिसक्यो क्या दाइ मेरो। केही गर्न सक्दैन अर्जेन्टिना। ब्राजिलको इतिहास थाहा छ तपाईँलाई? देखाइदिउँ इतिहास तपाईँलाई।
त्यो ब्राजिलको
त्यो तिनवटा तारा, तिनवटा तारा केही गर्न सक्दैन। यहाँ हेर्नु, पाँचवटा तारा, पाँचवटा तारा, यी पाँचवटा तारा
त्यो 5वटा तारा उहिलेको जमाना खोलिसक्यो भाइ। अब भनेको अहिले भनेको अर्जेन्टिनाको। यसपालि अर्जेन्टिनाले कन्फर्म जित्छ। यसपालि फाइनल उठाउने भनेको, विश्वकप फाइनल उठाउने भनेको अर्जेन्टिनाले हो भाइ।
केही गर्न सक्दैन अर्जेन्टिना।
तिम्रो ब्राजिलले केही पनि नाप्दैन भाइ।
अर्जेन्टिना छोडिदिनु दाइ कुरा, त्यो कुरा होइन, केही पनि होइन दाइ।
के बाजी खेल्छौ?
अर्जेन्टिना बाजी खेल्छु त ल, कति तपाईँ भन्नु न कतिको बाजी खेल्ने?
कति कति बाजी खेल्छौ? कति खेल्ने बाजी?
यसपालि अर्जेन्टिनाले जित्यो भने के गर्नु छ ल भन्नु त?
के खान्छौ? यति तिमीले तिम्रो ब्राजिलले जित्यो भने म 10 वर्ष पालेको कपाल काटिदिन्छु ल। के गर्छौ तिमीले?
यसपालि तपाईँको अर्जेन्टिनाले जित्यो भने नि म आफ्नो नाम फेरिदिन्छु ल भन्नु।
यति तिम्रो मेरो अर्जेन्टिना जित्यो भने के गर्छौ तिमी? के गर्नु सक्छौ?
तपाईँ चाहिँ के गर्नु सक्नुहुन्छ ब्राजिल जित्यो भने ल भन्नु त, भन्नु भन्नु।
ल म यति तिम्रो ब्राजिलले जित्यो भने नि म यो दारी जुङ्गा कपाल सपाल सबै काटिदिन्छु ल।
यो डाडीले केही गर्न सक्छ यस्तो सानो, मेरो यो लामो कपालै काटिदिन्छु बुझ्नुभयो?
तिम्रो यो कपाल त नि भाइ, तिम्रो के गर्छौ?
ए छोड्नु दाइ, नसमात्नु नि फेरि कपाल सपाल, बुझ्नुभयो नि?
बाजी खेल्छौ?
ल खेलौँ न दाइ बाजी, ल खेलौँ, ल खेलौँ बाजी दाइ।
खेल्छौ? ल आऊ, ल ल आऊ।
त्यहाँ कति खेल्नुहुन्छ भन्नु नि, कति खेल्नुहुन्छ?
कति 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 बाजी खेल्छौ? के खसी खेल्छौ कि बाख्रा के के खेल्छौ?
त्यो खसी बाख्रा सानोतिनो कुरा होइन, ठुलो कुरा गर्नु न, पैसाको कुरा गर्नु न, पैसाको ल कति कति लाखको कुरा ल भन्नु न, कति लाख छ तपाईँसँग है भन्नु न, कतिको खेल्नुहुन्छ तपाईँ यो भन्नु न पहिला।
कति हजार कति लाखको खेल्छौ? कति लाख खेल्छौ भन न त। ल ल भन भन, कति लाखको खेल्छौ? ल 5 लाख आऊ खेल्छौ?
5 लाख छ गोजीमा, ल देखाउनु त 5 लाख।
ल 5 लाख किन छैन मसँग?
5 लाख गोजीमा हेर्दाखेरि 2 रुपियाँ निस्किँदै त।
अहिले तिमीलाई क्युआर, अहिले म तिमीलाई क्युआर गरिदिन्छु ल। तिम्रो क्युआर देखाउ ल।
ल देखौँ क्युआरमा कति पैसा छ ल हेरौँ।
अहिले म तिमीलाई क्युआर गरिदिन्छु।
ब्राजिल हो क्या, ब्राजिल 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 ब्राजिल, त्यो अर्जेन्टिना चाहिँ केही गर्, ब्राजिल हो क्या दाइ, ब्राजिल जित्ने हो।
अर्जेन्टिना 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 जित्छ क्या? जित्ने
अघि मैले बाटोमा जुरेलीको जात्रा देखेको थिएँ। यो विश्वकपले पनि जात्रै जात्रा देखाउनु पर्यो। यसो खेतालो खोज्न आएको, यता पनि हेरो ब्राजिल भन्छ, उता भने अर्जेन्टिना भन्छ, अर्कोले पोर्चुगल भन्छ। यो विश्वकपले गर्दाखेरि नि गाउँै सुन्दै पऱ्यो। यसपालि मेरो खेतै बाँझो हुने पऱ्यो। यिनीहरूले मासु खानै पऱ्यो।
यो पालि त 100% पोर्चुगलले जित्छ,
अर्जेन्टिनाले जित्छ, अर्जेन्टिनाले,
के को अर्जेन्टिना, के को पोर्चुगल, यसपालि जित्ने भनेको ब्राजिलले हो क्या, ब्राजिलले, ब्राजिल, ब्राजिलले हो जित्ने
पोर्चुगलले जित्छ।
अर्जेन्टिनाले हो, अर्जेन्टिनाले, अर्जेन्टिनाले जित्ने हो क्या यसपालि।
भनेको, ब्राजिल, ब्राजिलले हो जित्ने, ब्राजिल ब्राजिल, यसपालि हो ब्राजिल।
होइन हौ केटा हो, के हो पारा, के हो पारा? तैँ छाड र मैछाड गर्दै हुनुहुन्छ त, के हो पारा? भनेपछि हाम्रो गाउँलाई पनि विश्वकपले खायो होइन त? अनि तपाईँ त ब्राजिलको फ्यान हुनुहुँदो रहेछ, तपाईँले के नेमारलाई देख्नु भएको छ?
छैन।
फेरि यता अर्जेन्टिनाको फ्यान, तपाईँले के मेसीलाई देख्नु भएको छ?
मैले टिभीमा देखेको।
जुरेली हो कि भँगेरा हो? यो पोर्चुगलको रहेछ। तैँले के रोनाल्डोलाई देखाएको छस्?
खै टिभीमा एकचोटि त देखेको, टी सर्ट किनेर लगा भन लगाइदिए।
अनि के हानाथाप गरेको, के तैछाड र मैछाड गरेको? पोर्चुगलले जित्यो भने के हुन्छ नेपाललाई फाइदा के हुन्छ? अर्जेन्टिनाले जित्यो भने नेपाललाई के फाइदा हुन्छ? अनि ब्राजिलले जित्यो भने नेपाललाई के फाइदा हुन्छ? त्यसो भए पोर्चुगलले विश्वकप जित्दा नेपाललाई के फाइदा हुन्छ? अनि अर्जेन्टिनाले जिते हामीलाई के फाइदा हुन्छ? अनि यता ब्राजिलले जिते हामीलाई के फाइदा हुन्छ? अनि किन एकअर्कालाई तैछाड मैछाड गर्नु? कसैलाई केही हुँदैन भने। यो विश्वकपले गर्दा नि हुने खाने त ठिकै छ, तर हुँदा खानेलाई धेरै असर परेको छ। उनीहरूलाई पनि त टी सर्ट लाउन मन लागेको होला, बालबच्चालाई टी सर्ट किनिदिन मन लागेको होला। यस्तो महँगाइमा बिचराहरूले 1200-1400 हालेर कसरी टी सर्ट किनिदिने? त्यही भएर यो गतिविधि अलिकति कम गरिदिए हुन्थ्यो कि। आफूलाई मनपर्ने देश, आफूलाई मनपर्ने टिमको समर्थन त टी सर्ट नलाएर पनि त गर्दा हुन्थ्यो नि त, कि कसो? कसैले केही पाउँदैन भने झगडा किन गर्नु त? बाजी किन मार्नु त? खेल हो, मनोरञ्जनको रूपमा लिउँ, बास त्यति।